अनि अवैध रूपले चाहिँ नि पुलहरू चाहिँ नि आफ्नो निजी प्रयोजनको लागि चाहिँ नि उहाँहरूले राख्नु भएको छ। त्यही भत्काउने सिलसिलामा चाहिँ नि डोजर चलिरहेको छ यहाँ। अस्ति नै असोज 10 र 11 गते बाढी जाँदाखेरि पनि यस्तै निजी पुलहरूले गर्दाखेरि चाहिँ नि यहाँ व्यक्ति व्यक्तिको चाहिँ नि निजी घरहरूमा चाहिँ नि बाढी छिर्ने चाहिँ नि भएको छ। यो वर्षमा त मेरो विचारमा 3-4 चोटि चाहिँ छिरिसकेको छ बाढी। अनि अब पानीको ओभरफ्लो हो नि, पानी सँगसँगै बगेर अनि फोहोरहरू भयो, रुखको हाँगाहरू भयो, सबै त्यसले चाहिँ नि पानीलाई ब्लक गरेर सबै यता हाम्रो चाहिँ 14 नम्बरमा पुरा डुबान पर्ने भएर चाहिँ नि आज यो गरेर यो माथि भएको सबै पुलहरू निजी पुलहरू आफ्नो प्रयोजनको लागि प्रयोग गर्ने पुलहरू हामी हटाउने कार्यहरूमा लाग्छ।
हटाउने हो।
अब अस्ति नै भर्खर हामीले चाहिँ नि सरसफाइको पनि गरेका छौँ र अर्को कुरो महानगरबाट पनि हजुर पठाएर चाहिँ सफाइको काम चाहिँ भएको छ।
बाढी पीडितको हिसाबले यो असोजदेखि चाहिँ धेरै पीडित छौँ हामी, म पनि एउटा पीडित हो यहाँ। र यो जुन निजी पुल छ, अब विशेष गरेर सबैको कुरा छ कि यो निजी पुलको कारण नै यहाँ बाढी पीडित भएको भन्ने कुराहरू छन्। पूर्ण रूपले डुबान हुँदैन भन्ने कुरो त रहेन, प्रकृतिको विरुद्धमा त हामी जान हुँदैन, प्रकृतिलाई रोक्न सकिँदैन। तर पनि यसमा चाहिँ माथि भेडुङ्गा धादिङको सिमानादेखि आउने खोलो हो, यो सामान्य खोलो होइन। तर यसलाई पछि चाहिँ दुईपट्टिबाट चेप्दै चेप्दै सामान्य बनाइयो र त्यो काठहरू, मुढाहरू, बाँसहरू लिएर आइसकेपछि यो पुलमा चाहिँ बार जस्तो छेकेर बस्छ। त्यसपछि यहाँ पानी चाहिँ तालिएर यो सबै माथि आएर यो ग्यारेजमा नि यो सबै डुबानमा परेको अवस्था थियो। यहाँ करिब करिब सोल्टी मोडदेखि यहाँ तलसम्म चाहिँ कुलेश्वरसम्म डुबान भएको अवस्था हो। निजी पुल योभन्दा माथि नितान्त 13 वडामा मात्रै पर्ने दुईवटा छ, यहाँ यो 3वटा छ यहाँ चाहिँ। त्यसपछि यो रोड पारिपट्टि पनि अर्को छ, यो चाहिँ भर्खरै जानकारीमा आयो, त्यो सुटुक्क बनाइसकेका रहेछन्, भर्खर जानकारीमा आएको छ। करिब करिब 5वटा पुल चाहिँ यहाँ छन्। काठमाडौँ महानगरपालिकाले गरिरहेको अहिलेसम्म अन्त देखेको काम पनि राम्रो छ र यहाँ गरेको काम पनि राम्रो छ र राम्रैको लागि गरिराखेका छन्। उनीहरूले पनि त्यत्तिकै हचातालमा कसैले व्यक्तिगत निवेदन हालेकै भरमा गरेका छैनन्, सबै सुझबुझका साथ गरेका छन् र उत्कृष्ट छ। यसको लागि म व्यक्तिगत रूपमा पनि धन्यवाद भन्न चाहन्छु, महानगरलाई धन्यवाद भन्न चाहन्छु, किन सबै जनतालाई समान रूपले हेरेर सबैको लागि उसले काम गरिरहेछ, त्यस कारणले धन्यवाद भन्न चाहन्छु महानगर टिमलाई।
अब रिसेन्टली भन्नुपर्दाखेरि आजभन्दा दुई हप्ता अगाडि पनि यो रातिको 2 बजे कि 1-1:30 बजे आएको पानीले पनि त्यहाँ माथि ब्लकेट भएर छिरेको देखियो। अनि त्यसपछि चाहिँ हामीले यो कारणले नै हुनपर्छ, यो कारणले नै होला भन्ने हामीले अनुमान गऱ्यौँ र यहाँ पब्लिकहरूलाई पनि सोधेर त्यही कारणले नै हामीले यो पुल हटाउँदाखेरि राम्रो होला जस्तो देखियो। अब रिसेन्टली मेरो हिसाबले यो 4-5वटा कतिवटा छ, 4वटा जति पर्छ कि जस्तो लाग्छ। अब गहिर्याउने भन्दा पनि अहिले हामीले रिसेन्टली केही समय अगाडि खोला सफा पनि गराएका छौँ र सतर्क रहनलाई र 14 नम्बर वडाकोबाट हामीले वडा कार्यालयबाट पनि यो डुबानको लागि हामीले चाहिने सामानहरू खरिद गरेर प्रहरीहरूमा पनि हामीले अस्ति रिसेन्टली बुझाइसकेका छौँ। अब तयारी हालतमा हामी यो डुबानको लागि तयारी अवस्थामा पनि हामी पुगेका छौँ। यो हाम्रो 14 नम्बर वडा कार्यालयकै मातहतमा निर्माण भएको वाल हो। अब यो वाल लगाउँदाखेरि चाहिँ अलि बाढी नपस्ला कि, बाढीले धेरै बिगार नगर्ला कि भन्ने, डुबान नहोला भन्ने हामीले चाहिँ सोचेका छौँ। अब हेरौँ के हुन्छ, प्रकृतिको कुरा हामीले त्यो त भन्न सक्दैनौँ। अब वाल लगाउनेमा चाहिँ धेरै त छैन, 51 घनमिटरको कति मात्र परेको छ। अब हेर्दौँ के हुन्छ। अब पहिला यो वाल लगाएर हेरौँ, यसपालि डुबान कतिको हुन्छ त्यो सबै हेरौँ, भए मिलेसम्म। अनि अर्को योजनामा पारेर वालले गर्दा यो बच्छ डुबान भनेदेखि अब वालतिर पनि लाग्नु पर्ला। यो वडाले बनाएको कुनै पनि पुल होइन, यो 14 नम्बर वडा कार्यालयसँग कुनै हामीले पर्मिसन पनि दिएको छैन र वडा कार्यालयले बनाएको पनि होइन, उहाँहरूले आफैले निजी बनाउनु भयो।
यो चाहिँ अब देखिहाल्नुभयो, एकतिर करिडोर छ, एकतिर करिडोर छैन, खोलाको करिडोर छैन। र करिडोर नभएर उहाँहरूले अहिले आफ्नो मोनोपोली क्या कति कुन सार्वजनिक एक्जिट बाटोलाई पुल हुनसक्छ भन्ने पनि नभइकन घर घरमा व्यक्तिगत पुल हाल्नु भएको छ। यसको निवेदन पनि आएको कारणले हामीले अहिले यो सिम्बोलिक मान्नु, यसलाई हाम्रो ब्रेकर नभइकन काम नगर्ने भएर आज हामी फर्किन्छौँ। उहाँहरू आफूले गर्ने भोलि पर्सि उहाँहरूले गर्नुभयो भने त त्यो पनि त्यसको लागि पनि सिम्बोलिक हो भन्ने जान्नु।
त्यहाँको मनमती खोलाको हामीले अस्ति नै भत्काइसक्यौँ, त्यहाँ अहिले छैन, त्यहाँ ओपनै छ। र यो अहिले सोल्टी मोडसम्म 7वटा पुलहरू छन्। त्यो मध्ये कतिपय सार्वजनिक पुलहरू छन् र एक्जिट बाटा भएका पुलहरू छन् र कतिपय चाहिँ व्यक्तिगत पुलहरू छन्, जो कि उहाँहरूको इन्ट्रेस्टले आफ्नोतिर करिडोर खोल्न नपर्ने अर्काको साइडबाट आएको बाटोलाई प्रयोग गरेर उहाँहरूले खोलेको करिडोर माथिको पुल चाहिँ अहिले भत्काउने योजना हो।
डुबान समाधान हुन्छ यसले कि के हुन्छ?
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14 ले अहिले यो रिटेनिङ वाल लगाइरहेको देख्नु भएको छ। यहाँ केही दिन अगाडिको बर्सातको पानीले पनि यहाँ हामीले धेरै दिन प्रयास गऱ्यौँ मेसिनसहितको यहाँको लेदो सोर्नलाई। यो ओभरफ्लो भएर आएको यहाँबाट फर्किएको पानीले यो सबै हिलाम्मे थियो, बाटो काहीँ चल्नेवाला थिएन। एक त करिडोरको वान वे बाटो, त्यही पनि हिलाम्मे भएपछि त अब त्यसको सोल्युसन त निकाल्नु पर्यो। यही ब्रिजको कारण हो, यो ब्रिजले आएको भेल जति फर्काइदियो र त्यहाँबाट ओभरफ्लो भएर सडकमा आयो भनेपछि यो ब्रिज त तोड्न आवश्यक छ। महानगर प्रहरी बलले गरिरहेछ, जहाँ जहाँ डुबानका सम्भावनाहरू छन् र विगतका दिनहरूले पनि हामीलाई देखाइसकेको छ कहाँनिर बढी डुबान हुन्छ भन्ने हिसाबले यो अहिले हाम्रो महानगर प्रहरी बलमा एउटा विपद रेस्क्यु टिम पनि तयार भइसकेको छ र हामीले त्यसलाई पहिचान गरेर हामी एकदम पूर्व तयारीमा छौँ।